The headliners. The headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। पहिलो चरणमा निर्वाचन हुने जिल्लामा गैरातीबाट मौन अवधि सुरु भइसकेको छ। दोस्रो चरणको निर्वाचनको चुनावी प्रचार जारी छ। यो बीचमा राष्ट्रिय जनता पार्टी राजपाले आर्थिक समृद्धिसहित केही रोचक आश्वासन दिएर चुनावी घोषणापत्र हिजो सार्वजनिक गरेको छ। कार्यक्रममा आज हामी तराईको चुनावी माहौल र राजपाले हिजो सार्वजनिक गरेको चुनावी घोषणापत्रबारे विश्लेषक चन्द्रकिशोरसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजको अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउनुहोला। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। राजपाले नेपाल एक राष्ट्र भए पनि तराई मधेस छुट्टै देश भएको व्याख्यासहितको 15 बुँदे घोषणापत्र हिजो सार्वजनिक गरेको छ। पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचन हुँदै गर्दा आन्दोलनमा रहेको राजपा सङ्घ र प्रदेश सभाको यो निर्वाचनमा भने तीव्र चुनावी प्रचारमा छ। हिजो अलि आक्रामक खाले चुनावी प्रतिबद्धता पत्र पनि उसले सार्वजनिक गरेको छ। संविधानको विरोधमा लामो समयदेखि आन्दोलनमा रहेको राजपाले अब आर्थिक समृद्धिको नेतृत्व गर्छ वा आन्दोलनलाई निरन्तरता दिन्छ? 2 नम्बर प्रदेश अब कतिको टाउको दुखाइ बन्छ केन्द्रका लागि? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि विश्लेषक चन्द्रकिशोर अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। चन्द्रकिशोरजी
नमस्कार,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
कस्तो छ तराईको चुनावी माहौल यतिखेर?
बिस्तारै चुनावी माहौल गाउँ घरतिर फैलिँदै गएको छ। जनताहरू, मतदाताहरू प्रत्याशीहरूसँग चाहिँ प्रश्नहरू गर्दैछन्, सोध्दैछन्, आफ्ना जिज्ञासाहरू राख्दैछन्। भनेपछि दोहोरो संवादको अवस्था गाउँघरमा कायम भएको छ। बिस्तारै मौसम पनि चिसिँदैछ र चुनावी रापतापले ढिलो रातिसम्म पनि यी संवादका क्रमहरूमा विराम लागेको छैन।
पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचन हुँदै गर्दा मधेस आन्दोलनमा थियो, तर अब अहिले बिस्तारै समय परिवर्तन छ। मधेसमा उम्मेद्वारहरूले दिने चुनावी आश्वासन के हुन्छ नि? हिजो ढिलो गरी घोषणापत्र त सार्वजनिक गरेको छ राजपाले। अहिलेको अवस्था राजपाले दिने आश्वासन के हो तराईमा?
सवाल राजपा अरू दलहरू जस्तै जो चुनावमा सहभागी हुनुभएको छ, चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरू सबैले आफ्ना घोषणापत्रहरू लाउनु भएको छ। मूलतः नेपाली राजनीतिमा रहेका चुनावी खेलाडीहरूलाई हेर्दाखेरि यो जो चुनाव हुन गइरहेछ अहिले, यो प्रदेश सभा र प्रतिनिधि सभाको पहिलाको चुनावभन्दा भिन्न छ। त्यो भिन्नताको अनुभूति स्वयं दल र प्रत्याशीहरूले गर्न पाएका छैनन्, गर्नु भएको छैन भन्ने लाग्छ। कुन अर्थमा भने पहिला प्रतिनिधि सभा थियो 2046 सालको प्रवर्तन पछि नै हेर्दाखेरि त्यो प्रतिनिधि सभा चाहिँ केन्द्रीय सत्ता भएको बेलाको, एकात्मक शासन प्रणाली भएको बेलाको प्रतिनिधि सभा थियो। यसपटक मुलुक संहितामा गएको अवस्थामा हो, सङ्घीय राज्य प्रणालीलाई स्थापित गर्ने बेलाको प्रतिनिधि सभाको चुनाव हो र बहुत संविधानले बहुतमा स्थापित गरिसकेको छ।
अब त मधेसको नेतृत्व मधेसले नै गर्ने अवसर आएको हो भनेर बुझ। हजुर।
गाउँपालिका नगरपालिकाहरूको अथवा स्थानीय तहको कार्यक्षेत्र भिन्न छ, देशको भिन्न छ र प्रतिनिधि सभाको भिन्न छ। अब गाउँपालिकाले गर्ने काम वा स्थानीय तहले गर्ने काम चाहिँ प्रतिनिधि सभाका प्रत्याशीले म यो बाटो बनाइदिन्छु, म नहर बनाइदिन्छु, म कुवा खन्न लगाइदिन्छु, म चाहिँ सोलर फिट गरिदिन्छु भनेर भन्न मिल्दैन नि। मतदाताले पनि यो चुनावहरूको भिन्नतामा अनुभूति गर्न सकिरहेका छैनन् र जो चुनावमा जित्नु भएको छ स्थानीय तहका प्रतिनिधिहरूले, उहाँहरूले पनि बोल्न सक्नु भएको छैन। यो त मेरो कार्यक्षेत्र हो, मेरो कार्यक्षेत्रमा तपाईँ किन प्रवेश गर्दै हुनुहुन्छ, तपाईँको कार्यक्षेत्र भिन्न हो। यस अर्थमा यो पटकको चुनाव अलि मिसमास, भिन्नताहरूको अनुभूति गर्न नसकेको, बिस्तारै सँगिँदै गएको अवस्थामा छ जस्तो लाग्छ।
चन्द्रकिशोरजी, जस्तो मधेसी नेतृत्व, मधेसको राजनीतिको सधैँ गुनासो भनेको त्यसको सार भने केन्द्रीकृत राज्य प्रणालीप्रतिको विरोध नहुने होइन, हामीले सारमा बुझ्ने हो भने। तर यो निर्वाचनलाई
निश्चित रूपमा मधेसको सबभन्दा ठुलो पीडा केन्द्रीकृत शासन प्रणालीले गर्दा उब्जिएका असमानता, विभेद र थिचोमिचोको विरुद्ध हो। त्यसैले मधेसी राजनीतिको आदिकालदेखि नै प्रादेशिक संरचनामा जानुपर्छ र प्रादेशिक संरचनाको जुन स्वायत्तता हुन्छन् त्यसमा हामी आफ्नो स्वतन्त्र अभिव्यक्तिहरू राख्छौँ र त्यसको व्यवस्थापन शासकीय प्रणाली अन्तर्गत गर्छौँ भन्ने रहेको छ।
त्यसैका लागि उनीहरूले प्रदेशका आकांक्षा खोजेका थिए। तर त्यो प्रदेशको आकांक्षा खोज्दाखेरि त्यसका सीमाङ्कन, त्यसका कार्यक्षेत्र, त्यसका सामर्थ्यका उनका आफ्नै तर्कहरू र आकांक्षाहरू थिए, त्यो यो संविधानले पूर्ण गर्न सकेनन्। त्यसका प्रति उनीहरूको लामो असहमति रह्यो। तर जे जुन अवस्थामा पनि प्रादेशिक संरचना यो मुलुक आइसकेको छ, त्यसबाट कोही पनि दल फर्किने अवस्थामा छैन।
अझ स्पष्ट पारिदिनु होला, स्थानीय तह निर्वाचन भइसकेको छ, सङ्घ र प्रदेशसभा निर्वाचनको क्रममा छ, जुन कुरा अघि हामीले गर्यौँ। अब मधेसको नेतृत्व भने मधेसी दलहरूले नै गर्दैछन्, उनीहरूले लामो समयदेखि संविधानको विरोधमा गरिरहेको राजनीतिको औचित्य अब सकिएको भनेर हामीले बुझ्यौँ भने के हुन्छ? जस्तो अब प्रदेश र प्रतिनिधि सभा निर्वाचन भइसकेपछि मधेसमा नेतृत्व आउने भने त मधेसमा आउने भने त त्यही नेतृत्व हो।
होइन, सरसर्ती हेर्दाखेरि त मधेसमा मधेसी नेतृत्व आउने हो, प्रदेशहरूको गठन भइहाल्छ, त्यहाँ प्रादेशिक सरकारहरू बन्नेछ, मुलुक मधेसको लामो आकांक्षा रहेको सङ्घ प्रणालीको व्यवहारिक कार्यान्वयनको दिशामा हामी बढ्छौँ। तर अन्तर्विरोध छ। अन्तर्विरोध कुन अर्थमा छ भने पहिला प्रदेशको चुनाव हुनुपर्थ्यो। प्रदेशको चुनाव भएर उसले स्थानीय तहका सीमाहरू निर्धारण गर्थ्यो, त्यसका अन्य व्यवस्थापनहरू गर्थे र मुलुक प्रादेशिक संरचनामा गइसक्यो र कुन कुन प्रदेश कस्तो बन्ने हो भन्ने विभिन्न प्रत्याशी र विभिन्न प्रतिस्पर्धी दलहरूले आफ्ना घोषणापत्रहरू लाउँथे कि हामीले यो दललाई यसरी बनाउँछौँ। त्यो मार्गचित्रहरूको बीचमा वैचारिक मन्थन हुन्थ्यो र एउटा आम मतदाताले विभिन्न विकल्पहरूको छनौट गर्ने पाउँथ्यो र त्यो विकल्पहरूमध्येका सर्वोत्कृष्टलाई त्यो स्थान दिन्थे र जो जितेर जान्थे, जो नेतृत्व गर्ने अवसर पाउँथे उसको पनि जिम्मेवारी हुन्थ्यो र जो विपक्षमा हुन्थे ऊ विपक्षले पनि खबरदारी गरिरहेको हुन्थ्यो। तर भइ के दियो भने एउटा पक्ष, एउटा विचार निर्माण गर्ने पक्ष वा केन्द्रीय सत्तामा वर्चस्व स्थापित गरेका दलहरू वा संविधानका रचनाकार पक्षहरूले प्रादेशिक संरचना त दिए, अत्यन्त दबावमा दिए, किन पछाडि फर्कन सक्दैनथे। पहिला त्यसको अस्तित्वलाई सङ्कुचनमा पारेर दिए। सीमाङ्कन जुन मधेसी दलित जनजातिहरूका चाहना अनुसार थियो त्यो अनुसारको सीमाङ्कन गरिदिएनन्, त्यो अनुसारको प्रदेशको सामर्थ्य र अस्तित्वमा निखार आउने अवसर दिएनन्।
होइन, पहिला प्रदेश सभा निर्वाचन, हजुर, पहिला प्रदेश सभा निर्वाचन, प्रतिनिधि सभा निर्वाचन पहिला र पछि भन्दा यो त एउटा प्राविधिक विषय भयो। मैले खास तपाईँलाई जोड्न खोजेको चाहिँ दीर्घकालमा मधेसको भविष्य सुनिश्चित गर्ने सवालमा त यो प्रदेश र प्रतिनिधि सभा निर्वाचन।
हो होइन, तपाईँको त्यही प्रश्नको मैले जवाफ दिइराखेको थिएँ।
हजुर,
त्यसैले यो जुन प्रदेशको संरचना बन्दैछन् त्यसले निश्चित रूपमा भुइँ सतहबाट एउटा नेतृत्व आउँछ, उसले प्रदेशको नेतृत्व गर्न पाउँछन्, तर कतिपय समस्याहरू यथावत छन् जसलाई यो प्रादेशिक संरचनाले व्यवस्थापन गर्न सक्दैनन्। त्यसैले यसको सुरुवातमै केही जटिलताहरू रह्यो, केही अप्ठ्याराहरू रह्यो, केही प्रश्नहरू जिउँदा रहे। त्यो प्रश्नहरू जुन जिउँदा रहिरहे त्यसलाई अहिलेको प्रादेशिक संरचनाले, प्रादेशिक नेतृत्वले व्यवस्थापन गर्न सक्दैन भन्ने आशंका बलियो भएर गएको छ। त्यसैले मधेसमा त्यो जुन असन्तुष्टि छ त्यो आगोको झिल्को कुनै पनि बेला बल्न सक्छन् भन्ने छ।
दुईटै कुरा अझ स्पष्ट पारिदिनु। तपाईँले भन्न खोजे जस्तो चन्द्रकिशोरजी, मैले तपाईँले भन्न खोजे, हजुर,
चुनाव भइराखेको छ, डेमोक्रेसीमा आवधिक चुनाव हुनु, जनताका माझ जानु, यो डेमोक्रेसीलाई गतिशील बनाउँछन् प्राणतत्व हो। तर सँगसँगै जे जस्ता विसङ्गतिहरू, जे जस्ता प्रश्नहरू खाती छन् ती प्रश्नहरू पनि सँगसँगै गइराखेको छ र यो यसले सङ्क्रमित बनाइराखेको छ प्रादेशिक संरचनालाई।
एकातिर स्थानीय तह निर्वाचनसँगै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन जारी रहँदाखेरि यसले दिने अधिकार, यसले चाहिँ जनताको नागरिकको चाहिँ अधिकारप्रति को प्रत्याभूति गर्ने आधार त तय भयो। त्यो बिचमा अझै पनि देखिने चुनौती, जस्तो 2 नम्बर प्रदेश केन्द्रका लागि टाउको दुखाइ हुन सक्ने चुनौतीहरू चाहिँ के हुन सक्छन् त?
प्रदेश 2 निश्चित रूपमा सघन मधेसीहरूको आबादी भएको क्षेत्र हो। प्रदेश 2 मा सबल नेतृत्व आउन सक्यो भने प्रादेशिक सरकारमा र त्यो प्रादेशिक सरकारले यहाँका जनताका भावनाहरूलाई केन्द्रसम्म अभिव्यक्त गर्न सक्यो। किनभने अहिले पनि केन्द्रीय वर्चस्व यथावत रहनेछ भन्ने देखिन्छ। विभिन्न अभिरेखाङ्कनहरू दुई तहका संरचना निर्माण भइसक्दा पनि जुन प्रकारका वातावरण निर्माण गरिएको छ त्यसले के लाग्छ भने केन्द्रीय वर्चस्व रहन्छन्। प्रदेशका नेतृत्वले यस क्षेत्रका आवाजहरूलाई केन्द्रसम्म पुर्याउन सकियो र जे जस्ता अधिकारहरू प्राप्त भएका छन् त्यो अधिकारहरूको समुचित व्यवस्थापन गर्न सकियो भने त्यसले जनताका धेरै आकांक्षाहरूलाई पार्न सक्छन्।
चुनौती चाहिँ के हो? ठोस ठोस चुनौती चाहिँ के हो भनिदिनु न।
यदि त्यसले सफल पार्न सकेन भने जो केन्द्रीय वर्चस्व खोजिरहेका छन् उनीहरूलाई के लाग्छ भने संहिताको मोडल नै असफल भयो, किनभने यो त मधेसको आन्दोलनको उर्वर क्षेत्र थियो, यो उर्वर क्षेत्रले नै संहिताको प्रयोग राम्रोसँग गर्न सकेनन् भन्ने एउटा प्रश्न देखाउँछन्। र अर्को स्वयं जो नेतृत्व यहाँ आउँछन् त्यो नेतृत्व आफूमा पनि असफल हुन सक्ने सम्भावना रहन्छन् यदि त्यसले व्यवस्थापन गर्न सकेनन् भने। त्यसैले यो चुनौती छ दुईटै कुरोले, काम गरेर देखाउने पनि, अरू प्रदेशको प्रतिस्पर्धामा यो प्रदेशलाई राम्रो बनाएर देखाउन सकिन्छन्, किनभने संहिता हाम्रो सङ्घर्षले आएको हो, हाम्रो आहुति र बलिदानले आएको भनेर देखाउने अवसर पनि हो।
त्यतिकै जोखिम पनि छ। यो दुइटैको स्थिति, अर्थात् सम्भावना पनि छ, अवसर पनि छ र चुनौती पनि छ प्रदेश नम्बर 2। त्यसैले केन्द्रले प्रदेश 2 मा प्रादेशिक संरचना निर्माण भइसक्दाखेरि जुन प्रकारको समन्वय, जुन प्रकारको सहकार्य गर्नुभयो त्यसको लागि तदारुकता गर्नुपर्छ। यो भनिराख्दा खालि प्रदेश नम्बर 2 सँग मात्र समन्वय र सहकार्यका बढी गम्भीरता र प्राथमिकता दिनुपर्छ भन्ने केन्द्रले होइनन्, सबै प्रदेशसँग गर्नुपर्छन्। तर यो अहिले पनि मधेस राजनीतिको एउटा सघन क्षेत्र भएको हुनाले यसलाई बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
राष्ट्रिय जनता पार्टी राजपाले नेपाल एक राष्ट्र भए पनि तराई मधेस छुट्टै देश भएको व्याख्या सहितको 15 बुँदे घोषणापत्र हिजो सार्वजनिक गरेको छ। त्यसले अर्थ चाहिँ के राख्छ? त्यो छुट्टै तराई मधेस छुट्टै देश हो भन्ने भनाइले?
होइन, यसो हो, बाँकी के हो कुरा उसको शब्द र त्यसका भाव त हाम्रा अहिलेका राष्ट्रिय जनता पार्टीका साथीहरूले व्याख्या गर्नुहुन्छ होइन।
हजुर हजुर।
तर म यसो तपाईँहरू जस्तै मैले पनि हेर्दाखेरि मलाई के लाग्छ भने हाम्रा नेपाल मिडियाका एउटा मूलधारले मधेसी राजनीतिलाई जहिले पनि उडाउने एउटा केही न केही एउटा विषय बनाइदिने, विवाद खडा गरिदिने भन्नेतिर बढी ध्यान जान्छन्। उहाँहरूले जुन कुरा चुनावको मुखमा भन्नुभएको छ त्यो कुरा उहाँहरूले नयाँ भन्नुभएको छैन जसो मलाई लाग्छ। जसले उहाँहरूले बहुराष्ट्रिय कुरा गर्नुहुन्छ। नेपालको राजनीतिक भूगोल जुन छ त्यो भूगोलको सम्प्रभुताप्रति उहाँहरूको मतलकिता छँदैछ। तर उहाँहरू के भन्नुहुन्छ भने तराई क्षेत्रमा बसोबास गर्नेहरूको एउटा फरक राष्ट्रियता छ, यो नेसनालिटी भन्ने शब्द उहाँहरू प्रयोग गर्नुहुन्छ। यो नेपाल चाहिँ विभिन्न नेसनालिटीहरूको समूह हो, बहुराष्ट्र हो भनेर भनिराख्नुहुन्छ। त्यसैका प्रतिरोधमा अर्को एउटा धार छ नेपाली राजनीतिमा जसले के भन्छ भने यो नेपाललाई बहुराष्ट्र भनेर यिनीहरू चाहिँ पृथकताको सोचलाई प्रोत्साहन गर्छन् भनेर उहाँहरू भन्नुहुन्छ र भरि राष्ट्रवादका कुराहरू गर्नुहुन्छन्। त्यसैले केही नयाँ कुरा उहाँहरूले आफ्नो घोषणापत्रमा राखेको होइनन्। फरक खालि के हो भने नेपालमा जुन एउटा साझा स्वरूपका होइनन्, एक भाषा र एक भेषको होइनन्, फरकपन छ, विविधता छ र विविधताहरूको संयोजन गरिनुपर्छन्, यो इन्द्रधनुषीको व्यवस्थापन गर्नुपर्छन् भन्ने चाहनालाई सघन र गुरुत्वपूर्ण ढङ्गले अभिव्यक्त गर्नका लागि उहाँहरूले सैद्धान्तिक रूपमा नेपाल बहुराष्ट्र भन्ने भनिराख्नु भएको छन् भन्ने मलाई लाग्छ। यो कुनै पृथकवादतिर जाने भन्ने होइनन्, नेपाललाई अझ बढी एकबद्ध बनाउने दृष्टिकोणमा व्यवस्थापकीय कार्यभारलाई छुट्याउन र भिन्नता देखाउन चाहिँ उहाँहरूले भनिराख्नुभयो हो जसो मलाई लाग्छ।
त्यो एउटा राजनीतिक पाटो होला। आर्थिक समृद्धिका राम्रा राम्रा एजेन्डाहरू पनि राजपाले घोषणापत्रमा उठाएका छन्। सबै नराम्रो कुराहरू पनि होइन, नराम्रो पाटो मात्रै केलाउन खोजेको पनि होइन, राम्रो पाटो पनि केलाउन खोजेको हो।
हो
तर खास चासो र चिन्ता चाहिँ कहाँनिर हो भने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पछाडि यस अगाडि जस्तै मधेस तराई मधेसमा 2 नम्बर प्रदेशमा खास गरी यो राजनीतिक विषय नै फेरि उठ्छ कि आर्थिक समृद्धिका विषय उठ्छन्? चुनाव पछाडि चाहिँ राजनीतिले एउटा ट्र्याक समाउँछ, आर्थिक समृद्धिले चाहिँ बाटो पहिल्याउँछ, के हुन्छ भन्ने कुरामा चाहिँ धेरै अन्यल अहिले पनि कायमै छ। राजनीतिक आन्दोलनका एजेन्डा उठ्छन् अथवा आर्थिक समृद्धिका एजेन्डा उठ्छन् भन्ने विषयहरू बढी चासोको विषयमा छ।
होइन, निश्चित रूपमा प्रत्येक दलहरू जो चुनावी प्रतिस्पर्धा छन् प्रदेश वाइज उहाँहरूले आर्थिक समृद्धि र प्रदेशका कस्तो त्यो प्रदेशभित्रको सामर्थ्य के हो, सम्भावना के हो र त्यो प्रदेशलाई कस्तो बनाउने हो भन्ने बारेमा वैचारिक बहसै भएन। किन भएन भने प्रतिनिधि सभाको चुनावले ओझेलमा पारिदियो प्रदेश सभाको चुनावी प्रतिस्पर्धालाई। प्रदेश सभाका प्रत्याशीहरू प्रतिनिधि सभाका प्रत्याशीहरूसँग सँगसँगै हिँड्नुहुन्छन्, तर मान्छेले चाहिँ गणना गर्छन् प्रतिनिधि सभाकालाई। त्यसैले मैले पटक पटक भन्छु कि प्रदेश सभाको चुनाव पहिला गराउनु पर्थ्यो, अहिले बरु स्थानीय तह र प्रतिनिधि सभाको गराउनु पर्थ्यो, त्यसले फरक अस्तित्व देखिन्थ्यो। अब जसले गर्दा प्रदेशहरूका बारेमा स्वतन्त्र चिन्तनै हुन सकेनन्, मन्थनै हुन सकेनन्। मधेसी दलहरूका पनि, जसलाई हामी भन्छौँ मधेसी दल भन्छौँ, ती दलहरूले पनि आफूले चाहना राखेको आफ्ना प्रभाव क्षेत्र भएको प्रदेशलाई कस्तो बनाउने, त्यसको मार्गचित्र के हो, त्यसका बारेमा खासै रेखाङ्कन गरेका छैनन्। अरू दलहरू जस्तै ठुल्ठुला परियोजनाका कुराहरू गरिएका छन् होइन, तर प्रदेशहरूका बारेमा मोडलका कुरा गरेका छैनन्। जबकि संहिताका विशेष कार्यभार बोकेका दलहरूले सङ्घीय प्रणाली आत्मसात भइरहेको, जे जस्तो सामर्थ्यका सङ्घीय प्रणाली आत्मसात गरिएका भए तापनि र चुनावी प्रश्नमा उहाँहरू आइसक्नु भएको छ भने म यस्तो प्रदेश बनाउँछु भनेर आउनु पर्थ्यो, त्यो आउन सकेको अवस्था छैन। यो मधेसका दलको पनि छन्, यो बाँकीका दलहरूको पनि समस्या त्यो छ।
त्यसमा त सबै दलहरू नै चुकेका छन् होइन? त्यसमा त सबै दलहरू नै चुकेका छन् त्यसमा त।
हजुर हजुर, सबै दलहरू चुकेका छन्, सबै दलहरू चुकेका छन्।
जस्तो अब यो पछिल्लो समय एउटा रोचक विषयलाई पनि राजपाले आफ्नो चुनावी घोषणापत्रमा समावेश गरेको छ। निर्वाचनको यो बिचमा चाहिँ उसले विवाह योग्य महिलालाई आधा तोला सुन दिने आश्वासन दिएको छ। यो अब जस्तो तराई दाइजोको सबैभन्दा ठुलो कुरीतिको मा छ, तराई गाँजिएको छ भनिन्छ, नेतृत्वले नै यस्ता खाले चुनावी आश्वासन दिँदाखेरि यसले कस्तो प्रभाव पार्छ समाजमा?
अब उहाँहरू कसरी यो मङ्गलसूत्र भन्ने कुरा राख्नुभयो होइन, अब यसलाई दुईटा तरिकाले हेर्न सकिन्छन् होइन। एउटा तपाईँले भने जस्तै निश्चित रूपले यसले चाहिँ यो दाइजो दिने कुरालाई प्रोत्साहन गर्न सक्छन्। दोस्रो कुरा के हुन सक्छ भने स्टेटले आफ्ना सबै नागरिकलाई ओन गर्छ र उसले विवाह गर्ने महिलाहरूलाई स्टेटले उसलाई केही उपहार दिन्छन् भन्ने कुरा छन्। तर उहाँहरूले यसको जस्टिफाई गर्न सक्नुपर्छ। मैले यसको बारेमा खासै टिप्पणी गर्न सक्दिनँ, तर उहाँहरूले के गर्न खोज्नु भएको हो होइन, यसलाई यसको वितरण कसरी हुने हो, यसको प्रभाव के पार्ने हो र मङ्गलसूत्र भन्ने कुरा नै किन आयो होइन। महिलालाई वा छोरी बेटीलाई सशक्त बनाउने, सबल बनाउने, सक्षम बनाउने अरू पनि माध्यम र प्रक्रियाहरू हुन सक्थ्यो होइन।
त्यही त, शिक्षा, स्वास्थ्य, हजुर हजुर।
राज्य त्यहाँ जोडिन सकिन्थ्यो। विवाहकै कुरा अचानक कसरी आयो? कुनै एउटा बालिका हुर्किनु पर्यो, उसले पोषणयुक्त खाना खानु पर्यो, उसको शिक्षा हुनु पर्यो होइन, बालमजदुरीबाट मुक्त हुनु पर्यो होइन, उसको पारिवारिक घरेलु हिंसाबाट मुक्त हुनु पर्यो। यी कुराहरूका प्रयत्न भएपछि अनि पो यो विवाह गर्ने योग्य हुन्छन् र त्यतिखेरको मङ्गलसूत्रको कुराहरू आउँछन् होइन। एकैचोटि तलका पृथ्वीमा गरिने कुराहरू नगरेर एकैचोटि मङ्गल ग्रहमा पुग्ने कुरा हो कि भन्ने पनि लाग्छन्, तर बाँकी व्याख्या त उहाँहरूले गर्ने
परिवर्तनको संवाहक हुनुपर्ने राजनीतिक दलहरू उल्टै चाहिँ त्यसको नेतृत्व गर्दाखेरि चाहिँ यसले समाजमा अलिकति गलत अर्थ राख्यो कि भन्ने मात्रै हो हाम्रो बुझाइ चाहिँ।
होइन। एजेन्डा उठाउनु, आन्दोलन गर्नु एउटा पक्ष हो। आन्दोलनका एजेन्डाहरूलाई व्यवस्थापन गर्ने खुबी हुनु, त्यसका लागि त्यो सिप हुनु र त्यसका लागि त्यो दृष्टि हुनु, त्यो फरक कुराहरू हो। यसको पनि परीक्षा हुँदैछ।
यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला, हजुर।
नेपालमा के अहिलेसम्म देखा परेको अवस्था के हो भने कुनै पनि राजनीतिक शक्ति जसले आन्दोलनको नेतृत्व गरेको छ, आन्दोलनको व्यवस्थापनमा चुकेका हुन्। विगतका पनि आन्दोलनमा चुकेका हुन्। अहिले तपाईँले जुन आन्दोलनका कुराहरू र जुन शक्तिहरूको कुरा गरिराख्नु भएको छ, उहाँहरू पनि चुक्दै गरेको अवस्था हो।
चन्द्रकिशोरजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राजपाको चुनावी घोषणापत्र र तराई मधेसको चुनावी माहौलबारे विश्लेषक चन्द्रकिशोरसँग कुराकानी गरिरहेका छौँ। चन्द्रकिशोरजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने केही संक्षिप्त छलफल गर्नु पर्ला। सुरुमा मेरै प्रश्न तपाईँलाई, अघि पनि तपाईँले भन्नुभयो पटक पटक यसअगाडि हाम्रै कार्यक्रममा पनि तपाईँले भन्दै आउनुभएको थियो, मधेसी नेताहरूले आन्दोलनको नेतृत्व चाहिँ गरे तर यसलाई व्यवस्थापन गर्न सकेनन्, मधेसको मुद्दा स्थापित गर्न दलहरू चुके भन्नुभयो, भनिरहनु भएको छ तपाईँले। यही नेतृत्वलाई फेरि पनि मधेसी नेताले पुनः भोट दिएर किन जिताउनु पर्यो?
अनि मैले के भने नेपालका प्रत्येक आन्दोलनका अगुवा गर्ने दलहरूले जसरी एजेन्डा उठाएका हुन्छन्, जसरी जनताका भावनालाई उच्चतम तहमा अभिव्यक्त गरेका हुन्छन्, त्यसको व्यवस्थापकीय जिम्मेवारी आइपुग्दाखेरि त्यसरी गरेका हुँदैनन्। निश्चित रूपमा मधेसको अवस्थामा मधेसी दलहरूलाई जनताले पत्याउने दुईटा आधार देखिन्छन्। एउटा त अहिले पनि जुन प्रकारको मधेसका अधिकारहरूका रक्षा, मधेसका पहिचान र पहुँचका कुराहरूका कुरा उठिराखेको छ र उहाँहरूको अपेक्षा छ यसको सम्बोधन यसरी हुनुपर्ने हो, त्यो हुन नसकेको अवस्था हो। त्यसरी त्यसका लागि मध्यमार्गी धार मधेसमा एउटा त केन्द्रवादी वर्चस्व भएका दलहरूको सोच भएको दल रहन्छन्, नभए मध्यमार्गी धारका दलहरू भएन भने एक्सट्रिम फोर्स आउन सक्छन्। त्यसैले यो भुइँ सतहलाई, मधेसका भुइँ सतहलाई केन्द्रसम्म जोड्ने बिचका मध्यमार्गी धार यिनीहरू नै हुन्। यिनका आफ्ना सीमाहरू छन्, तर सीमाहरूका बावजुद पनि यो मध्यमार्गी मोडरेट फोर्स रहनै पर्छन्।
यही आशयमा सोध्नु भएको छ एकजना श्रोता, हजुर हजुर,
त्यो एउटा आधार हो।
यही आशयमा सोध्नु भएको छ एकजना श्रोताले छविरमण अधिकारी सिनामङ्गलबाट, मधेसी दलहरू पटक पटक नेतृत्वमा पुग्दा पनि केही नगरेका उदाहरणहरू थुप्रै छन् हाम्रा सामु, अब केही गर्लान् भन्ने आशा कसरी गर्न सकिन्छ भन्ने सोध्नु भएको छ उहाँले।
होइन, हिजोको दिनमा मधेसी दलहरू चाहिँ प्रधानमन्त्री त बनेका छैनन्, कसैको नेतृत्वमा सरकारमा सहभागी भएका छन्। यसपटक चाहिँ प्रदेशको नेतृत्व गर्ने अवसर पाउँछन्। त्यो फरक कुरा हो। हिजोको र आजको अवस्था फरक हो। तर उहाँहरूमाथि त्यत्तिकै जिम्मेवारी पनि छ। उहाँहरूले गर्न सक्नु भएन भने जनताको अपेक्षा कमजोर हुन सक्छन्। त्यसले जिम्मेवारी त बढी छ उहाँहरू।
टङ्क कटुवाले सोध्नु भएको छ 13 थुमबाट, मधेसी मोर्चाले उठाएका ठुला ठुला आश्वासन, चुनावी आश्वासनहरू कार्यान्वयनमा आउला भनेर सोध्नु भएको छ।
त्यो सबै दलको हो। हावाहावाई कुराहरू धेरै दलहरूले, नेपालका सबै दलहरूले गरेका छन्। घोषणापत्रहरू यथार्थपूर्वक नेपाली जीवन पद्धतिसँग जोडिएका सवालहरू उठिनुपर्छन् र हामीले आफ्ना फरक कुराहरूको खोजी गरिराख्दा पनि केही हाम्रा साझा कुराहरू पनि छन्, साझा सरोकारहरू पनि छन्।
त्यसका बारेमा पनि सबैका दृष्टिहरू आउनुपर्छन्। त्यसमा सबै दलहरू यो चुनावी घोषणापत्र यस्तै छन्।
हजुर, गोपाल अधिकारी काँडाघारी र मानकाजी तामाङले इमाडोलबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। छुट्टै राष्ट्र भन्नुभयो चुनावी घोषणापत्रमा, यो त अलिकति खतरनाक सङ्केत होइन र समग्र मुलुकका लागि नै उहाँहरूको नेतृत्व किन आउन सक्दैन भनेर सोध्नु भएको छ उहाँले।
होइन, अहिलेका चुनावी प्रक्रियामा रहेका मधेसी शक्तिहरू पृथक अस्तित्वको खोजी गरिरहेका छैनन्, तर नेपालभित्र विविधता छ भन्ने कुरालाई सैद्धान्तिक रूपमा स्थापित गर्न विभिन्न शब्दावलीहरू उहाँहरू प्रयोग गर्नुहुन्छ।
डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, नयाँ मतदाताहरूले परिवर्तनको सम्भावना जसले खोजिरहेका छन् उनीहरूले चाहिँ नेतृत्व परिवर्तन गर्ने हैसियत राख्छन् कि राख्दैनन् भनेर सोध्नु भएको छ उहाँले।
निश्चित रूपमा परिवर्तन खोजिएकै हो र त्यो परिवर्तन चाहिँ प्रादेशिक संरचना सबल बनाउन सकियो र प्रदेशका चाहना राख्ने शक्तिहरू आउन सकियो भने भोलिका दिनमा अभ्यासले पनि धेरै कुराहरू सिखार्न सकिन्छन्, त्यो त हो।
वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, 2 नम्बर बाहेकका अन्य प्रदेशहरूमा राजपा लगायत तराईका केन्द्रित दलहरूको चाहिँ प्राथमिकता नपर्नुको उहाँले सोधेको अलिक स्पष्ट बुझिएको छैन। 2 नम्बर बाहेकका अन्य प्रदेशहरूमा राजपाको प्राथमिकता नपर्नुको कारण चाहिँ के हो भनेर सोध्नु भएको छ उहाँले।
अब राजपा किन परेनन्, फोरमको किन परेन त उहाँहरू जवाब दिने हो। तर नेपालभित्र मधेसी, सीमान्तकृत दलितको र कमजोर पक्षको जनजाति समेत पहाडमा बस्ने जनजातिको पनि कुरा उठाउने मधेसी शक्तिले केवल प्रदेश दुईकै कुरा गर्न मात्र मिल्दैनन्।
हजुर।
उनले नेपालको भूगोलमा बसोबास गर्ने कुनै पनि कमजोर पक्षको, डेमोक्रेसीका डार्क पक्षको बारेमा बोल्नै पर्छ एजेन्डागत।
अन्त्यमा बोधप्रसाद पराजुलीले सोध्नु भएको छ विराटनगरबाट, संविधानमै नभएको एजेन्डा पनि दलले बोकिरहेका छन्, यो कतै आश्वासन मात्रै त होइन, यो संविधान बाहिर गएर आश्वासन दिँदाखेरि चाहिँ कस्तो प्रभाव पार्छ मतदातामा भनेर उहाँले सोध्नु भएको छ।
भने यो संविधान को कार्यान्वयनको सवालमा चुनाव भइराख्दाखेरि सँगसँगै जोडिएको पक्ष के हो भने संविधानमा संशोधनको सवाल पनि राष्ट्रिय विमर्शको विषय हो। त्यसैले संविधानमा भएका कुरा संशोधनमा कसरी पर्छन्? संशोधनका लागि त फरक कुराहरू आउँछ,
यो मुद्दा फेरि पनि उठ्छ होइन निर्वाचन पछाडि, सम्भावना छ।
एकदम उठ्छन्। संशोधन त सरोकारको विषय हो त।
कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद चन्द्रकिशोरजी।
धन्यवाद। नेपाली मतदाताको जय होस्।
कार्यक्रममा आज हामीले राजपाको चुनावी घोषणापत्र र तराई मधेसको चुनावी माहौलबारे विश्लेषक चन्द्रकिशोरसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।